हामी व्यवसायहरूले कस्तो खालका सुरक्षाहरू अपनाउनुपर्छ र घटनाहरू भइसकेपछि चाहिँ के गर्ने भन्ने कुराहरूलाई पनि सरले थोरै जानकारी दिनु।
त्यो सिसिटिभी राख्ने प्रावधान के हो, जानकारी दिनुपर्छ कि पर्दैन प्रहरीलाई, वरिपरि प्रशासनलाई, अनि कतिसम्म राख्न पाउने, कतिसम्म क्याप्चर गर्न पाउने।
हामीले भोगेको जस्तो चोरीसँग सम्बन्धित र जस्तो आत्महत्या, सुसाइडहरूको घटना घटिसकेपछि के गर्ने र घट्नुभन्दा अगाडि गर्ने कुराहरू त्यही गरेपछि त जस्तो तपाईँहरू हाम्रो सहकार्य भएको अनि यसलाई न्यूनीकरण गर्ने कुराहरू सधैँ जस्तो अब यो आत्महत्या रोक्ने सम्बन्धमा के कस्तो भन्ने कुराहरू त काउन्सिलिङै हो। पहिला उसको अब जड के हो, तपाईँको होस्टेलमा घटा अहिलेसम्म घटा कि छैन घटना, जस्तो हामीले भोगेको केसमा अहिलेसम्म जस्तो हामीले त अहिले के अनुसन्धान गर्ने बेलामा क्रममा केटाकेटी कस्तो छ, अब होस्टेलमा बस्ने भनेपछि 11-12 पढ्ने, त्योभन्दा पनि जस्तो अहिले 12 वर्षसम्ममा पनि भेटिसक्यो हामीले, 12 वर्षको एजको मान्छेहरू। एउटा सामान्य कुरा, दाजुभाइ बहिनी तल सँगै बसेको बिहान 6 बजेको हकमा उसलाई केही पनि भनेको छैन। आत्महत्याको कारण के भन्दाखेरि तैँले पढ्दैनस् राम्रो छ भने माथिबाट त्यही हाम्रो स्कुलको स्पोर्ट्स सुज हुन्छ नि, छालाको जुत्ता होइन कि अर्को स्पोर्ट व्हाइट सुज हुन्छ नि, त्यसकै सुजले लिएर 12 वर्षको एउटा 8मा पढ्ने 7मा पढ्ने केटी ह्याङ्गिङ भएको छ। त्यही सबभन्दा यो अब अहिलेको होस्टेलहरूमा चलन जस्तो अस्ति अस्ति यहाँ हाम्रो यो दक्षिणकालीभन्दा त्यो एउटा केटीको केसमा अब कारण त पछि अब उसको सुसाइड नोटहरू केही पनि भेटिरहेको छैन, तर अहिले के भनेपछि अलिकति काउन्सिलिङकै पार्ट हो त्यसमा। अब त्यसलाई अब अलिकति त्यो टाइपमा केटीको केसहरू, बाबाआमाले गाली गरेको केसहरू, होस्टेलको तर्फबाट अलिकति उसलाई साथीभाइको अगाडि डिमोरलाइज गरेको, अलिकति होच्याएर पर्दैन। त्यसमा अहिलेको टिनेजर्सले के गरिदिन्छ भने स्वाट्ट आत्महत्या होस्टेलहरूमा त्यो घटना। त्यसमा अब तपाईँहरूको हाम्रो सबैको प्रहरीको तर्फबाट अथवा यो होस्टेलको अभिभावकको तर्फबाट यसलाई काउन्सिलिङभन्दा अप्सनै छैन। गाली गरेर चाहिँ अहिलेको अवस्थामा हुँदैन। गाली गर्ने बाटोबाट त अलिक सम्झाउने पनि गर्नु पऱ्यो, एउटालाई बुझाउने पनि गर्नु पऱ्यो। उसलाई काउन्सिलिङभन्दा ठुलो औषधि केही पनि हुँदैन। त्यसलाई अब गाली गरेर एउटा अब त्यो कम गर्ने उपाय त्यही हो। अर्को अब यो चोरीसँग सम्बन्धित सोध्नु भएको छ दिदीले, चोरी त्यहाँ भएको छ, अलिअलि घटनाहरू के घटाएछ भने चाहिँ अब तपाईँको भित्र रुममै, बेडरुममै त्यो भित्र बस्ने ठाउँहरूमा क्यामेरा राख्ने त कुरो भएन, बाहिर राखिरहेछ। जस्तो एउटा अस्ति हामीले फेस गरेको यहाँ कुमारीपाटीमा ल्यापटप चोरी भयो, कतिले जानकारी त्यसमा यहाँ त्यो सम्बन्धित आउनु भएको छैन, मलाई अहिले फेस खासै चिन्दैन। चोरी भयो अनि उसले के ब्लेम लगाइरहेछ होस्टेललाई, हजुरहरूले अलिक ध्यान दिएर सुनिदिनु होला, तपाईँहरू माथि आइलाग्ने कुराहरू गर्दैछु म। वार्डेनले चाबी चाहिँ त्यहीँ राख्ने सिस्टम छ, बाहिर लिन पाउँदैन भनेको छ क्या त्यहाँको होस्टेलको सिस्टम। अब त्यो कतिको तपाईँहरूको जायज हो नजायज हो, अब चाबी त्यहीँ बाहिर जाने बाटोमा सबै गाउँमा देख्ने बेला त किन ताल चलाउनु पऱ्यो? मेरो क्वेसन चाहिँ हाम्रो प्रहरीबाट क्वेसन, सुरक्षाको दृष्टिकोणले क्वेसन चाहिँ चाबी सबैले देखिन्छ भनेपछि घरमा तालचा लगाएर राख्नु भने त्यहाँ उहाँको नियम अथवा के हो त्यो, उहाँले त्यही भनेको छ भन्छ अर्को मान्छेले पेलेको पेलेको तर्फबाट यसले यहाँ राख्न लगाएको भएर हामीले चाबी त अब जस्तो एउटा रुममा कतिजना बस्छ हजुरहरूको सिस्टम अनुसार 2जना 4जना, अथवा अहिले त प्रत्येक तालचाको 4वटा चाबी हुन्छ, 4वटा सँगै जो जो रुम सेयर गरेको छ उसलाई चाबी दिइदिएर होस्टेलले त्यो जिम्मेवारी नलिए हुन्छ सरकार, अथवा वार्डेन छ सिसी क्यामेरा, त्यो होस्टेलमा सिसी क्यामेरा पनि बाहिर राखेको छैन त्यो देखिने ठाउँमा। उसलाई के शङ्का लाग्यो भनेपछि त्यही रुमको मान्छे बाहिर चाबी लाएर चाबी बाहिर राखिदिएछ, अर्को अलिकति अलिकति शङ्कास्पद मान्छेले ए लगायो भनेर हामीलाई इन्डिकेट गर्यो, उसलाई थुनसम्म पनि भन्यो। अब हामीले प्रमाण भेटेको छैनौँ, थुन भनेपछि त अब थुन एक रात मान्छेलाई राख्नु त्यतिकै राख्नु भएन। आखिर भोलिपल्ट चोर्ने मान्छे फाइन्ड आउट गर्दा त्यही उसले जसलाई शङ्का गरेको त्यही मान्छेले लिएर गएको छ क्या। यसको मतलब के भने उसले यहाँ चाबी राखेको छ, हामी कुनै होस्टेल वरिपरिको चाबी लिनलाई अधुराइ छैन भनेर वार्डेनलाई सोधेको छ, वार्डेनले त्यही भनेको छ। त्यो हिसाबले त्यो पार्टमा हजुरहरूले जस्तो सुरक्षा चोरी हुन नदिनलाई सबभन्दा कुरो त सिसी क्यामेरा हो। तपाईँहरू त्यहाँ 24 घन्टा त्यहाँ बसेर सम्भव पनि छैन, क्यामेरा राखिदिनुहोस्। अब क्यामेराको उहाँको चोरीसँग सम्बन्धित कुराहरूमा यसलाई न्यूनीकरण गर्ने भए त एवारनेसै हो। यो आत्महत्या चोरीको न्यूनीकरण गर्दा बरु हजुरहरूले सम्भव छ, अघि हाम्रो डेस्क साहबले पनि भन्नुभएको छ, जुनसुकै पार्टको साइकेट्रिकदेखि लिएर सबै अब यो टिचरहरू आउँछ आइहाल्छ, हामी पनि समन्वय गरिन्छ, हामी बोलाइदिन्छ।
हामीले त हजुरहरूलाई यस्तो कार्यक्रमहरू जस्तो कलेजहरूमा होस्टेलमा जहिले बोलाउनुहोस्, दिन महिनामा दुईचोटि बोलाउनुहोस्, म आउनु भए म आउँछु, मेरो लेभलमा एस साहब देश साहबहरू हामी हाम्रो यो कार्यक्रम अन्तर्गत नै यो एवेरनेस गर्नुपर्छ भनेर हामी जहिले पनि तत्पर छौँ। हजुरले जुनसुकै टाइममा छ, ल यतिजना स्टुडेन्ट छ, एउटा एवेरनेस कलाकारीलाई जसको साइबर अपराध सम्बन्धी, ट्राफिक सम्बन्धी, ड्रग सम्बन्धी जे छ क्लास तपाईँहरूलाई सम्भव हुन्छ। तपाईँलाई जुनसुकै टाइममा बोलाउनुहोस्, हामी जुनसुकै कुन लेभलको दर्जाको आउनुपर्ने हो, को आउनुपर्ने पढाउनलाई सामग्री सहित हामी आउन तयार छौँ एवेरनेसको लागि। अनि अब म अर्को दोस्रो क्वेसन गएँ सिसिटिभी सम्बन्धमा। सिसिटिभी सम्बन्धमा यो अब एउटा मापदण्ड चाहिँ के छ भनेपछि सिसिटिभी राखिसकेपछि जानकारी गराउनु पर्ने जिल्ला प्रशासनमा अथवा नजिकको प्रहरी कार्यालयमा भन्ने छ। अब यो चलन चल्ती एउटा नियम हो, चलन चल्तीमा राखेर पनि कसैले गराएको चाहिँ हुँदैन, गराउनेले गराइरहेको हुन्छ। त्यसमा हामीले पनि तैँले सिसी क्यामेरा राखेको छ तेरो घरमा, हामीलाई जानकारी गराएको पनि हामी खोज्ने चाहिँ गर्दैनौँ, उसले सेक्युरिटीको लागि राखेको छ। अनि अर्को कुरा कतिसम्म राख्ने भन्ने कुरो, जस्तो उसलाई अर्कोलाई जस्तो अब यो बाटोमा रोडमा राख्ने भनेको स्थानीय निकाय, वडा प्रहरी कार्यालय, जस्तो वडा प्रहरीहरूले नगरपालिकाहरूले राखिरहेको हुन्छ, उनीहरूले एवेरनेस मिलाएर राख्छ। अब त्यो 360 डिग्री अब पिटिजेड सी अर्को फिक्स राख्ने कि त्यो राखिरहेको हुन्छ। तर अब व्यक्तिले राख्दाखेरिको हकमा के हुन्छ भने तपाईँले जस्तो एउटा इस्यु उठाउनु भयो, व्यक्तिले राखिरहेको बेलामा उसलाई जस्तो आफ्नो घर मानव यही घरमा राख्यो, आफूलाई प्रयोजनको लागि हो कि उसको निगरानी गर्नलाई भन्ने हो, कुन प्रयोजनको लागि राख्यो, कसरी राखेको, त्यसमा उसले जस्तो सदियाहरू हुन्छ, छिमेकीले प्रतिवाद गऱ्यो भने त्यहाँ जस्तो अब स्थानीय निकाय गएर अथवा हामी प्रहरी गएर के को लागि राख्यो त्यो जानकारी गराएर राख्दा ठिक हुन्छ। अनि त्यसपछि अर्को के एङ्गल स्याङ्गल कति राख्ने, कहाँसम्म कभर गर्ने, तपाईँले जस्तो कुन प्रयोजनको लागि राखा त्यसपछि कति एङ्गलमा राख्ने, तपाईँले जति सक्यो अर्कोलाई असर हुँदैन। जस्तो तपाईँको कारणले अर्कोको घरलाई मोनिटर गर्ने, तपाईँको युजले एउटा सोच एउटा छ, त्यसको टार्गेट एउटा छ, अर्को हिसाबले राख्न पाउनु हुन्छ। त्यहाँ चाहिँ जस्तो अब्जेक्सन खडाका भयो भने त्यसरी राख्न पाउनु भएन। तर आफ्नो सुरक्षाको दृष्टिकोणले जहाँनिर राख्दा पनि अरूलाई असर नहुने तपाईँले मेरो बाटोमा राख्ने अथवा त्यो ढोकाको गेटमा राख्न पाउनुहुन्छ, त्यो राख्नलाई त्यसमा केही आपत्ति भएन। अर्को के थियो भन्नु त सर, अर्को क्वेसन एउटा हजुरको
त्यही हो, प्रावधान दर्ता गर्नुपर्ने प्रावधान भयो,
दर्ता सर्ता यो जस्तो एउटा नियमन छ बनाइदिएछ, तर तपाईँले किन राख्नुभयो, कसरी राख्नुभयो भनेर हामीले जस्तो कम्प्लेन गर्ने, खोजनीति गर्ने जस्तो सम्बन्धित निकायले गर्दैन, राखेर ल ठिक छ त हाम्रो लागि राम्रो भन्ने चाहिँ त्यसरी गइरहेको हुन्छ।
जानकारी
अनि त्यसको एउटा अर्को एउटा मापदण्ड चाहिँ के हुन्छ भनेपछि तपाईँले क्यामेरा राखिसकेपछि भित्रको हकमा परेन, घरको कम्पाउन्डभित्रभित्र बाहिर इनकेस पब्लिक प्लेसमा आइसकेपछि युआर त्यो जस्तो सूचनामूलक सन्देशमूलक तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भन्ने चाहिँ जानकारीमूलक त्यो सूचना अथवा त्यहाँ बाहिर केही लेखेर होर्डिङ बोर्ड दिने हो कि के दिने हो त्यसको मुनि, त्यो चाहिँ अनिवार्य छ। त्यसमा तपाईँले बाहिर पब्लिक प्लेसमा रोडमा राख्नुहुन्छ भने चाहिँ तपाईँ सिसी क्यामेराको निगरानीमा छु भनेर उसलाई जानकारी चाहिँ गराउनुपर्छ। त्यो चाहिँ एउटा इम्पोर्टेन्ट र त्यो अनिवार्य पार्ट चाहिँ त्यो हो तपाईँको।
त्यो ठाउँमा उसले राख्यो र अब प्रहरी जाँदा पनि अब मैले मेरो सुरक्षाको लागि राखेको भन्ने त्यो चाहिँ नदिने त्यो।
त्यो दिने हकमा आयो भने त्यो दिने भन्ने कुरा हामीले रिक्वेस्ट गर्ने हो। त्यसले उसले जस्तो उसको घरको भित्रमा हामीलाई सहयोगी हिसाबले सहयोगी भावनाले तैँले दिनुपर्छ भन्ने कुरा हामीले भेट्छौँ। तर अब म दिनै दिन्न, मैले राखेको क्यामेरा बाटोमा एभरनेस छ भने चाहिँ त्यो अब त्यतिखेर अब यस्तो फर्ममा यस्तो यस्तो फर्ममा उयो गर्ने कुराहरू एउटा व्यवहारिक बाटोबाट हामीले रिक्वेस्ट गर्ने हो होइन, उसको अधिकार पनि हो दिने नदिने, तैँले राखिसकेपछि दिनै पर्छ भन्दा पनि मिलेन कानुन सम्म त रिक्वेस्ट गर्ने। अब नदिएपछि भन्ने कुराहरू अब तपाईँले पनि बुझ्नुभयो, मैले पनि बुझेँ, त्यो अनुसार कुरा हुन्छ त्यसको। हस्, thank you.